आज यहाँ भाइहरूको सपिङ, सोलो सपिङको भिडियो आउँछ है।
ठुलो हो।
यहाँनिर छ याम्फू बुढो, हाम्रो कृष्ण भाइ अनि जीवन सपिङ हान्दैछ। ल के किन्ने?
मुला किने, ठुलो मुला किन्ने दाजु।
रोपिया पुरै कब्जा हो। अट्छ।
म त यो लिन्छु यार।
ठुलो मुला ठिक हुन्छ हौ, 5-10 रुपियाँको फरक त हो।
नाइ, 5-10 रुपियाँ फरकमा त्यो लिँदाखेरि कसरी लिने त्यो?
झोलामा हाल्ने।
झोलामा अट्दैन नि त त्यो।
मैले नि हिजो त्यही भएर आधी लगेको।
त्यही मैले भनेको।
आधी लग नि त,
यो माथि हरियो छ फेरि।
सेतो लग न। खाइमनो गर्न अहिले सिकेपछि बुढी खुसी हुँदैन?
भयो दाइ यार, केही छैन मलाई।
फ्युचर डार्क छ हो। मुला केसँग खाने हो?
अचार बनाउँछु दाजु।
उसले साग किनिसक्यो। आम मासु कति खानु होइन?
100मा। ओ दिदी, कहाँबाट धेरै पछि आज आशिका दिदी।
राई बुढोले त हिजै सामान खरिद गरिसक्यो।
यो बोल्नु पनि छैन आजभोलि तपाईँ त हिरोइन भइसक्नु
कहिले चिनेको एउटा बहिनी पो आयो त यहाँ त, आशिका।
लास्ट हिरोइन भयो आजभोलि।
मान्छे हिरो नि छ, राम्री पनि छ नि।
बोल्न नि हुन्न हौ दिदी त आज। भयो दिदी, तपाईँ
सिँगै फिला, सिँगै विङ्स, यो खाए पो ज्यानमा तागत आउँछ जापानमा।
हो दाजु।
विङ्स लग न, विङ्स पनि बबाल लाग्छ मलाई त। जीवन नानी खाइताइ देशका
म त हिजो लगाएको थियो।
कोरेस सुकी जाना इमामा आरिमास।
अस्ति लगेको दुई तिनवटा
ए पुरै छ मेरोमा।
सोने सोरेमो सोरेमो ताबेदाई देश।
मैले त यही त लगाएँ, यत्रो ठुलो लगाएको। हाई ताबेमास।
सोनो सोसु आरिमास काइमा
हाई आरिमास बार्बिक्यू सस।
सो सोच कोनो ससु म बिबिक्यू नो तामे ताइसेचु मोनो देश्यो।
खाइमनो त आजभोलि डेली भइरहेको छ हो, पैसा त यसमा पनि जान्छ।
N5 लेभलको जापानिज हानिदिएको छक पऱ्यो त जापानिजहरू नै। ल केटाहरूले सपिङ गर्दैछ है। भाइले त फिलै हानिहाल्यो।
यो अचार माल बनाउनु पऱ्यो क्या दाजु।
फिला यासाई
यसको चाहिँ नि काटेर सुकाएर सुकेपछि
सो
अँ थुक्पा हो त्यो।
त्यो त महँगो छ भाइ, योभन्दा उतापट्टिको ठिक हुन्छ।
यो कति हो?
यो चाहिँ अलिक स्पागेटी हो होइन, अलिक महँगो खालको हो। तिमीलाई थुक्पा चाउमिन खालको थुक्पा चाहिएको होइन, यता छ सस्तो। भाइले नि के हान्यो त यहाँ? चाउमिन हो, विङ्स किन्ने?
चाउमिन हाल्ने क्या नि।
पिरो त आजभोलि मैले पनि छोड्यो खानलाई।
हो दाजु।
पेट लास्ट दुख्यो, लास्ट दुख्यो भनेको।
पिरो रामेन पचिहाल्छ।
पिरो रामेनले बिताइहाल्छ दाजु।
यामफुली हो क्या खाने यो त।
मैले त सक्दिनँ दाजु।
पैसा तिर्ने अब सपिङ उता गर्ने, पैसा यहाँ तिर्ने, अनि यहाँ आएर हाल्ने।
तपाईँले यो हाल्नु त तपाईँको
हाल्दैन, प्याकिङ हुँदैछ यहाँ, प्याकिङ। सपिङ गरिसकेपछि अब घर जानु पर्यो, त्यही भएर आइपुग्यो साइकल पार्किङ। कृष्ण एकचोटि हेर्दैन, सबले हेर्नु पर्यो नि तिमीलाई यार।
कहाँ हुनु दाजु?
हाम्रो गाएको इचिबान भाइ है, पढाइमा पनि हाइटमा पनि ह्यान्डसममा पनि। जी
पछि के अरे उमाचिनमा नजाने भन्छ आफ्नो ठिक त्यो जानु जाने।
ल तिमी त आउनै पर्छ है लोछारमा।
लोसारमा त जाने कुरा त थियो कि दाइ।
लासो है लासो।
फ्याफ्ला।
जीवन चाहिँ निबान ल, युआर निबान है,
म I don't want to be निभान brother.
कृष्णको अगाडि निबान,
तपाईँ इचवान युनिमा।
भाइहरूको अगाडि त म इचिबानै हो।
ल मेरो फेरि जेरो पुग्यो।
मिन्ना नो मेदे इचिबान चाहिँ हुन सकिएन। कहाँ गयो यार साइकल? आज जीवन भाइले कम्पनीबाट टन्नै चाउमिन ल्याएको छ अरे, त्यही चाउमिन खाने। सुनिल भाइ, मेरो रुमको भाइ, खाना पकाएर खाऊ है। यहीँबाट मेसेज। ओए आबुनाइ देश हो, जाउँ। दुईतिर हेर्ने अनि हिँड्ने हो क्या।
मेरो ब्रेक पनि लाग्यो कि दिदीलाई।
ब्रेक माग हौ, ब्रेक माग।
आज त ब्रेक ल्याएर मगाउनु पर्छ होला
तिमीले फेर्यो भने 3000 पर्छ। बरु 3000मा जुत्ता सुत्ता किन, एउटा जुत्ता अथवा केही ज्याकेट स्याकेट किन, अनि 400मा ब्रेक आइहाल्छ।
400को ब्रेक मात्रै पनि मगाउनु मिल्छ हो?
मिल्दैन नि, किनभने 2000 चाहिँ खाना राजु त्यो सिपिङ चार्जहरू यताउति हुन्छ नि।
मिल्छ। मैले
लाग्दो रहेछ क्या।
मैले मगाएको छु है दाइ यार,
मागिसक्यौ? कहिले
50 मगाएको क्या।
मगाउनु त? तिम्रो अब धेरै अगाडिदेखि चलाएको छैन भने त्यतिमा पनि मिल्छ, सिपिङ चार्ज पर्दैन।
यार म अहिले मगाउँछु डाइरेक्ट।
अनि त्यो मेरो मेसिनहरू छ मसँग, त्यसो भन्नुहुन्न।
3 दिन आयो भने त तपाईँ पनि मर्ने हो, म मात्रै हो।
Nobody is immortal, we are not a god, होइन?
Nobody is safe.
Everybody is mortal in this world. So
I am, but I am immortal man.
मर्नुभन्दा अगाडि बिलिनियर हुने होइन तिमी?
हुने त हो दाइ, तर यार अहिलेसम्म नोकरी गरेर भएपछि केही प्रगति छैन क्या, म त्यही रिस उठ्छ क्या।
हामी 30 वर्ष हुँदा त केही गरेको छैन मलाई।
अब
तिम्रो त जुत्तो रोकुने नारी मास्यो।
रोक्नेमा के हुने र बिलियनर हुन लाग्यो अहिले।
मेरो एजमा त तिमीले घर, गाडी, श्रीमती, बच्चा पाइसक्छौ।
यार कहाँ श्रीमती
केही छैन, तर कहिले पनि ढिलो हुँदैन क्या भाइ।
हुँदैन
त्यो के अरे केएफसी बनाउने मान्छेले
मान्छे कति 56 उमेर।
56 कि 67 त्यस्तै उमेरमा बिजनेस स्टार्ट गरेको होइन, बिलिनियर भएर मर्यो। त्यसैले कहिले पनि ढिलो हुँदैन। भाइ 24, म 30, उस्ता उस्तै हो। ए आज गएकोमा स्पिच भनियो, हँसाइयो। हिउँ पो परिरहेछ क्या यार है, थोर थोरै हिउँ। यो चाहिँ पहिला हिँडेको बाटो हो। आस्था स्टोर जाउँ है, जेपीमा भोलि झिकिदिन्छु है तिमीलाई 2000। सिधै उहाँ जाउँ आस्था। केही क्षणको
कि त होइन दाइ हिउँ नै पर्नु कि त यो यति चिसो यो हावा नचल्नु क्या।
चिसोमा यही छ बानी नराम्रो क्या, हावा चल्यो भने चिसो हुन्छ, हिउँ पर्दा चिसो हुँदैन नि।
अँ अँ हिउँ पऱ्यो भने राम्रो हुन्छ। यतिको यतिको त राम्रो खराब छ हौ मौसम।
हिउँ पनि मलाई त्यो त साइकलबाटै लड्यो यार।
मान्छेलाई
आइया, यो अगाडिको मान्छे झन्डै साइकलबाट लड्यो। हावा त्यस्तो चलिरहेछ सेन्दाईमा अहिले। तिमी तारी यो गाउँ अझै 2 वर्ष होइन यहाँ, पछिसम्मै बस्नु मन छ तिमीलाई यहाँ सेन्दाई?
पहिला मान्छे हुनु पऱ्यो।
तर ठिक छ है सेन्दाई, सानो भए पनि चिटिक्कको।
मैले सिकेको यार, बिर्सिहाल्छ।
तिमीलाई थाहा छ नि, तिमीलाई कम्प्युटरमा त चलाउन आउँदा पनि बिजनेस पढ्दा प्लस पोइन्ट भइहाल्यो क्या।
केही हुँदैन कि दाइ।
मान न तिमी चाहिँ 2-4 महिना अहेड भइसक्यो अरूसँग, अरूले भर्खर कम्प्युटर चलाउन सिक्दा तिमीले हिसाब गर्न सिकिसकेका हुन्छौ क्या, ट्याली गर्न सिकिसकेका हुन्छौ क्या, बुझ्यो नि?
होइन क्या, त्यस्तो हुँदैन होला हौ।
हो भने निहोङ्गो जान्नु भनेको निहोङ्गो मात्रै जान्नु हो नि त, पढाइमा जान्ने हुनु होइन नि त। लास्टै चिसो छ यार। आमा, साइकल ढल्छ क्या हो, अलिक नसाएर राख अलिक यता। हेलो दाई, उता पनि यता पनि म त तपाईँको आस्थाको कस्टमर हो नि यार दाई।
ओहो भाइ के छ? पुरै छातीमा झुन्डा लिने छ त।
ए यो यसरी पकिराख्नु परेन नि त।
त्यहाँ उयो माथिपट्टि।
के चटपटे खाने? केही पलको बिछोडलाई सहन। ठिक छ नि दाइ, बिजनेस व्यापार चलिरहेछ।
ल म निस्केको त त्यसमा आइहाल्यो। चलिरहेको।
तपाईँलाई उता त भेटिँदैन, यता चाहिँ भेटियो आज।
यता आज भर्खर सामान लिएर।
उता नि म धेरै हिँड्दिनँ नि त, सामान ल्याउने हिँडिहाल्ने, अनि महिनामा पैसा झ्याप्पै तिर्ने हो।
धेरै बढ्छ। ल धन्यवाद। गएको ल।
को हो ओनर?
ओके दाइ, 30 केजी चामल ल्याउनु पऱ्यो है।
हस्।
के के लाने हो? अमिलो छ है दिदी?
वाइफाई के को वाइफाई आइरहेको? वाइफाई के हो?
यही हो कि, तर यो यस्तो छ क्या, चल्नु परेन, तपाईँले मात्रै देखाउनु पर्छ नि।
मन्दाई नामो नाउसीमा स्यो।
अब
अहिले
चल्यो ल।
त्यो मैले भनेको छिटो छिटो 2 बजेभित्रमा।
ल।
यो भाइ।
ओके दाई। आस्थाको बुढोले जमाइरहेछ नि, पैसा छापिरहेछ।
बुढो माथिको साउजी हो नि।
अनि
He's the owner of this Mise.
मिसे। So
He's so clever man.
Business गर्नमा चुपचाप कम्प्युटरहरूलाई पछाडिरहेको छ बुढोले। अमिलो खै त दिदी?
अमिलो यहाँ चाहिँ के के भन्छ?
ए अँ, उहाँ त यो अमिलो सकिया रहेछ र यहीँबाट लानु खोजे।
अँ, भाइ, अहिले नभएर केही सामान ल्याएको छैन।
चटपट खाऊ है आज दाजु यार, चाउमिन भन्दा त यार।
ओके ओके, होइन चाउमिन पनि खाने हो। चना मटर छ कि छैन?
चना मटर थोरै छ यार।
त्यसलाई भिजाएको छैन होला है
त्यो नबिजाउनु पर्ने होला।
दिदी। अनि एउटा चटपटे मसला, चटपट मसला, अनि भुजा पनि चाहियो। भुजा अनि एउटा नेपालीले खाने वाइवाई। म ओनेगाइसिमास।
एउटा।
हजुर, यति भयो भई चटपटे पनि
होइन होइन, वाइ वाइ छ एउटा मेरो, अर्को लिनु क्या तपाईँ, यो लिनु न।
छ। ओके,
मेरो वाइ वाइ छ जस्तो लाग्यो मलाई हिसाबबाट।
मैले लाने भनेको त यो भुजा र एउटा ऊ मात्रै हो।
हो र, भुजा र यो मात्रै
यसो सबै तिमी हो, यो पनि तिमी हो।
नाटक नगर्नु यार। 65 मात्रै हो यसको।
कहाँ 60? त्यो त नेपाली पो होला 65।
ए यसमा
के एउटा दालमोट लगिदिउ त?
लग्नु न यार, के के
यो ठिक हुन्छ तर।
हस् ल।
ल भयो। एउटा ससेस निकाल्नु दिदी।
खोइ मेरो पन्जा यार,
कहाँ झारेर?
यहाँ रहेछ।
चटपटै मिठो हुनु पऱ्यो नि दाइ फेरि त्यहाँ। अस्तिको वाला चाहिँ कसरी छैन कि
चटपटे बाबा नि,
हजुर, त्योबाट अहिले सकिएको छ।
10वटा आउने वाला कि हो?
यो त 100 रुपियाँ महँगो होला, 350।
त्यो चाहिँ कति हो?
अँ, 350।
त्यो वाला हुनु भए हुन्थ्यो नि।
तर यो ठुलो पनि छ नि।
ए यसमा कतिवटा छ?
यो चाहिँ जापानिज टेस्टको है, तिमीले खान्छ नि उहाँ।
1 2 7वटा, जम्मा 7वटा छ। त्यही पनि अब 350।
अलि ओइसीवाला हो।
के लिनु पर्ने?
त्यो थिन त ठिक छ, कहाँ छ?
छ भने जीवन चोत्तो मिसेत्ते साका सित्ते। धेरै दिन र रात बिति गए। आजको यो सानो खाजा चाउमिन त बाँकी नै छ होइन भाइ?
या
चाख त एकचोटि चटपटे।
खाएको मैले।
ल। ल सुरुमा यो चटपटे आफै हाल्दै खाउँ ल, पटक पटक लाएर। कोक पनि छ। खोइ बार्बिक्यू सस यहाँ रहेछ यार, यो हाल्यो। बार्बिक्यू सस सुकी जानै भइसक्यो क्या तिम्रो। हालेको। स्वाद मानेर खायो यार केटाले, स्वाद लिइरहेछ केटाले दाइको कुकको। खायो सबै चटपटे। चटपटेले कहिले खाइदियो।